आदरणीय दर्शकवृन्द नमस्ते। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई स्वागत छ। म मनोज पाण्डेको। हाम्रा कैयौँ दर्शकहरू भन्नुहुन्छ कि कार्यक्रम जनतासँग प्रधानमन्त्री हेरेपछि आशा जागेर आउँछ, उत्साहले भरिएर आउँछ। अनि कोही कोही दर्शकहरूले यो पनि भन्नुहुन्छ कि कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा अलिकति बढी सकारात्मकता बढी भयो भनेर। दर्शकहरू, यहाँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, एउटा अनुरोध गर्न चाहन्छु। आजकल भनिन्छ त्यो शिक्षक सबैभन्दा खराब शिक्षक हो जसले आफ्ना विद्यार्थीको बारेमा नेगेटिभ फिडब्याक मात्र दिन्छ। त्यो बाबुआमा खराब बाबुआमा हो जसले आफ्ना बच्चाहरूलाई सधैँ नेगेटिभ फिडब्याक दिन्छ। त्यो म्यानेजर सबैभन्दा खराब म्यानेजर हो जसले आफ्ना इम्प्लोइलाई सधैँ नेगेटिभ फिडब्याक दिन्छ। दर्शकवृन्द, कल्पना गरौँ त एउटा पत्रकार कसरी असल हुन सक्छ जसले समाजमा सधैँ नेगेटिभ फिडब्याक दिन्छ, चिच्याउँछ, कराउँछ। यस्तो हुन सक्ला र दर्शकवृन्द? यो प्रश्नमा घोत्ल्यौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रधानज्यू नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ।
प्रधानज्यू, मैले अहिले कार्यक्रमको सुरुमै भने कि कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा हामी आशा जगाउने काम गर्छौँ, उत्साह भर्ने काम गर्छौँ। किनकि यहाँले भन्नुभएको छ निराश जनता सबैभन्दा मुलुकको लागि अभिशाप हो, होइन? यहाँले बारम्बार त्यही भन्दै आउनुभएको छ।
अभिशाप भने होइन, खतरनाक हुन्छ भनेको।
खतरनाक, सरी, खतरनाक भन्नुभएको छ यहाँले। निराश जनता एउटा मुलुकको लागि सबैभन्दा खतरनाक हो भनेर। प्रधानमन्त्रीज्यू, मलाई लाग्छ यस्तो खबर सम्भवतः नेपाली दाजुभाइ दिदीबहिनीहरूले कहिल्यै देख्न पाउनु भएको थिएन होला। आज मसँग साँच्चै एउटा उत्साहजनक खबर छ। म मेरा लाखौँ दर्शकहरूलाई एउटा उत्साहजनक खबर बाँड्न चाहन्छु। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूसँगको कुराकानीलाई अगाडि बढाउँछु। एउटा रिपोर्ट हेरौँ दर्शकवृन्द। यो रिपोर्ट एउटा खुसीको खबरबाट सुरु गरौँ। अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले यो वर्ष नेपालले 6.5% भन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण गरेका छन्। अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले 5% भन्दा बढी आर्थिक वृद्धिको अनुमान गरेको इतिहासमै पहिलो पटक हो सम्भवतः। यसले मुलुक उच्च आर्थिक वृद्धिको दिशामा अघि बढेको स्पष्ट देखाउँछ। भूकम्प गएको वर्षपछिको असाधारण परिस्थितिको आधारबाट गणना गरिएको आर्थिक वृद्धिलाई छोड्ने हो भने यो वर्ष एक दशककै उच्चतम आर्थिक वृद्धि हुँदैछ। यसपटक आर्थिक वृद्धि 7% भन्दा माथि हुने सरकारको अनुमान छ। आर्थिक वृद्धिका बावजुद समग्र मुद्रास्फीति दर 5%कै हाराहारीमा रहेको छ। यो अर्को सुखद पक्ष हो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा औद्योगिक वस्तु र निर्माण सामग्रीको आयात 40.6%ले वृद्धि भएको छ। यसबाट नेपालमा उत्पादनमूलक उद्योगहरूको विस्तार भइरहेको सङ्केत मिलेको छ। यही अवधिमा कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ताको सङ्ख्या 9224 पुगेको छ। गत आर्थिक वर्षको यसै अवधिमा कम्पनी दर्ता सङ्ख्या जम्मा 7545 मात्र रहेको थियो। यसको अर्थ हो देशमा व्यावसायिक वातावरण अनुकूल बन्दै गइरहेको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा सरकारी खर्च 19%ले वृद्धि भई 245 अर्ब रुपियाँ पुगेको छ। यो अवधिमा सरकारको राजस्व 30%ले वृद्धि भई करिब 300 अर्ब रुपियाँको हाराहारी पुगेको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा सरकारी खर्च 19%ले वृद्धि भई 245 अर्ब रुपियाँ पुगेको छ। यो अवधिमा सरकारको राजस्व 30%ले वृद्धि भई 254 अर्ब रुपियाँ पुगेको छ। गएको आर्थिक वर्षको पहिलो 4 महिनामा राजस्व जम्मा 195 अर्ब रुपियाँ मात्र थियो। सन् 2018 को नोभेम्बर महिनासम्ममा नेपालको इतिहासमा पहिलो पटक 10 लाख भन्दा बढी पर्यटक हवाई मार्ग हुँदै नेपाल भित्रिएका छन्। सन् 2018 को अन्तसम्ममा यो सङ्ख्या 12 लाख नाग्ने सरकारी अनुमान छ। सन् 2017 को नोभेम्बर महिनासम्ममा पर्यटकको आगमन 8,57,000 मात्र थियो। यसैगरी यो आर्थिक वर्षको पहिलो 4 महिनामा रेमिटेन्स आय 36.4%ले वृद्धि भई 312 अर्ब रुपियाँ पुगेको छ। गएको आर्थिक वर्षको पहिलो 4 महिनामा डिप्रेसन आय 1.4%ले घटेको थियो। समग्रमा राष्ट्रिय गौरवका आयोजनाहरूमा सरकारले सन्तोषजनक प्रगति हासिल गरेको छ। समस्या देखिएका केही आयोजनाहरूमा पनि सरकारले विशेष निगरानी गरिरहेको छ। यही वर्ष भूकम्पबाट क्षतिग्रस्त निजी आवास, सार्वजनिक पूर्वाधार, सम्पदा, शैक्षिक संस्था तथा स्वास्थ्य संस्थाहरूको पुनर्निर्माणमा उत्साहजनक प्रगति भएको छ, जसले समग्र अर्थतन्त्रलाई उत्साहजनक बनाएको छ। अर्थतन्त्र पहिलेको तुलनामा उत्साहजनक हुनुको पछाडि के के कारण होलान्?
डाक्टर युवराज खतिवडा जो अर्थमन्त्री पनि हुनुहुन्छ, उहाँलाई एकपटक भेटौँ।
उत्पादनको क्षेत्रमा कुल गृहस्थ उत्पादन हामी 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्ने भनेर अहिले हाम्रो प्रारम्भिक अनुमानमा छौँ। यो हासिल हुन्छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले मेरो अनुभवमा कहिले पनि 5% भन्दा माथिको आर्थिक वृद्धि परिकल्पना नगरेका संस्थाहरूले पनि 6.5% को वृद्धि हुन्छ र यो चाहिँ आधारभूत तहको हो, योभन्दा माथि हुन सक्छ भनेबाट पनि त्यसको पुष्टि हुन्छ। दोस्रो कुरा चाहिँ हामीले हेर्ने हो भने विकास निर्माणका सामग्रीहरूको आयात हामीले हेर्ने हो भने 42% लगभगले निर्माण सामग्रीको आयात बढिरहेछ। पेट्रोलियमको खपतमा भन्नुहुन्छ भने म डिजेललाई लिन्छु, डिजेलको खपत, विद्युतको खपत 13-13% बढेको छ। त्यसैले निर्माण सामग्री, औद्योगिक कच्चा पदार्थ, डिजेलको खपत, विद्युतको खपतले के देखाउँछ भने औद्योगिक उत्पादन बढेर गइरहेको छ भन्ने देखाउँछ। 41% लगभग 31% लगभग मूल्य वृद्धि कर बढिरहेको छ। त्यसले के देखाउँछ भने उपभोग पनि बढिरहेको छ भन्ने देखाउँछ। कम्पनीहरू दर्ता हुने क्रम बढेको छ, 22% कम्पनीको दर्ता बढेको छ र समग्रमा औद्योगिक क्षेत्र चाहिँ आफ्नो क्षमतामा चल्ने स्थिति बनेको छ। यी परिसूचकहरूलाई तपाईँले हेर्ने हो भने उत्पादन र उपभोग दुवै क्षेत्रमा राम्रोसँग प्रगति भएको छ र हुँदैछ भन्ने कुराको प्रारम्भिक सङ्केत 4 महिनाको तथ्याङ्कबाट आउँछ।
दर्शकवृन्द, यो थियो उत्साहजनक खबर। पहिलो पटक नेपालको इतिहासमा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले 5% भन्दा बढीको आर्थिक वृद्धि दरको अनुमान गरेका छन्, प्रक्षेपण गरेका छन्। प्रधानज्यू, केही यहाँ टिप्पणी गर्न चाहनुहुन्छ?
हामीले जनतामा आशा जगाउँदा कुनै झुटो आश्वासनका साथ, असम्भव परिकल्पनाका साथ अथवा असम्भव लक्ष्यहरूको निर्धारण वा प्रक्षेपणका साथ गरिरहेका छैनौँ। सम्भव छ, सम्भव बनाउन सकिन्छ। त्यस हिसाबले हामीले भनेका छौँ। पहिले नाकाबन्दीभन्दा पछि, नाकाबन्दीको साल त पुरै गतिरोधमा गयो अर्थतन्त्र, स्वाभाविक हो। त्यस पछिल्लो साल अघिल्लो साल नभएको वृद्धि समेत, जो वृद्धि हुन पर्थ्यो त्यो नभएको समेत जोड्दा त्यसबाट, त्यस जिरोको बिन्दुबाट अगाडि बढ्दाखेरि 4% बढ्यो भने अघिल्लो वर्षको 4% वृद्धि समेत गर्दा 8 पुग्नु पर्थ्यो। अथवा त्यस वर्ष अलिकति जुन बढी देखियो त्यो भनेको शून्यबाट जोडिएको हो, स्वाभाविक वृद्धि दरबाट जोडिएको होइन। अहिलेको वृद्धि दर स्वाभाविक वृद्धि दरबाट जोडिएको, गत वर्षको वृद्धि दर जुन थियो अथवा गत वर्षको वार्षिक उत्पादन जुन थियो त्यसमाथि कति वृद्धि हुन्छ भन्ने हिसाबले जोडिएको। त्यसकारण हामीले प्रक्षेपण गरेको वृद्धि दर सम्भव छ र हामी जनतालाई एक हिसाबले मात्रै होइन, अनेक हिसाबले, एक क्षेत्रमा मात्रै होइन, अनेक क्षेत्रमा यथार्थमा आधारित, वस्तुपरक र सम्भावनायुक्त कुराहरूका साथ उत्साह जगाउने, विश्वास जगाउने र त्यो विश्वास भनेको राष्ट्रिय विश्वास, त्यो विश्वास भनेको राष्ट्रिय आत्मविश्वास, त्यसरी जगाएर त्यो राष्ट्रिय आत्मविश्वास व्यवहारमा राष्ट्रिय सहभागिता, विकास निर्माणका कामहरूमा र आर्थिक उन्नतिको सन्दर्भमा राष्ट्रिय सहभागिता, बिना सहभागिता कसैले विकास यसै आकाशबाट फल्छ भन्ने त कुरा हुँदैन। त्यसकारण विश्वासले सहभागिता बढाउँछ र सहभागिताले फेरि विश्वास बढाउँछ, थप विश्वास बढाउँछ र यो विश्वास आवश्यक छ राष्ट्रिय स्तरमै। राष्ट्रिय विश्वास, राष्ट्रिय सहभागिता, राष्ट्रिय उत्पादन, यो हो हाम्रो तरिका। यसकारण हामीले यसलाई त्यसै ढङ्गले राष्ट्रिय विश्वासको रूपमा राष्ट्रिय सहभागिता, फेरि राष्ट्रिय आत्मविश्वास, राष्ट्रिय उत्पादन वृद्धि।
हो।
सामान्य प्रधानज्यू, अर्को एउटा खुसीको कुरा पनि के छ, म अलिकति प्रसङ्ग मोड्छु। हिजो अन्तर्प्रदेश समन्वय समितिको दोस्रो बैठक बसेको थियो। केही केही मान्छेले चाहिँ सङ्घीयता कार्यान्वयन चाहिँ जटिलतातर्फ जान थाल्यो, केन्द्र र प्रदेशको बिचमा संवादै हुन छोड्यो भन्ने जस्ता कुराहरू गरिरहेको बेलामा एक हप्ताको बिचमा दुईवटा बैठकहरू बसे। त्यति मात्र होइन कि एउटा कार्यदल बन्यो, कार्यदलले चाहिँ नि यो यो मन्त्रालयले यो यो काम यति समयसम्ममा सक्ने र त्यसको अनुगमन यो निकायले गर्ने भनेर एउटा टाइमलाइन समेत निकाल्यो। अब के सङ्घीयता कार्यान्वयनका गाँठाहरू बिस्तारै फुक्दै गएका हुन्? अनि त्यहाँबाट बैठकबाट निस्किँदा मुख्यमन्त्रीहरूको मुहारमा हेर्ने जुन हाँसो देखिन्थ्यो, के अब केन्द्रले प्रदेशलाई खुसी पारेको प्रधानमन्त्री?
प्रश्न के हो भने यो मानिसहरूले कतिले बुझेका के छैनन् भने यो कुनै रस्साकसीको विषय त होइन, यसलाई रस्साकसीको विषयमा गलत ढङ्गले बुझेका छौँ। कोही सङ्घीयता विरोधी छन्, कोही सरकारलाई असफल देखाउन चाहन्छ र यो दुईटा प्रयोजन त्यहाँ मिसिएको छ र त्यसलाई उछाल्ने काम पनि अलिअलि भएको छ। यस्तो कुराहरूसँग त्यति हताश हुनुपर्छ भन्ने मलाई लाग्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको व्यवस्था हो। दुई चार मान्छेहरू कराउँछन्, कोही सङ्घीयताका विरुद्ध त्यसलाई असफल देखाउन, कोही गणतन्त्रका विरुद्ध त्यसलाई असफल देखाउन, कोही लोकतन्त्रका विरुद्ध त्यसलाई असफल देखाउन, कोही यो लोकतान्त्रिक प्रणाली जनताको अभिमत भनेको उपयुक्त विषय होइन, यो त यी थाङ्ने माग्नेहरूका हातमा शासनको, गरिबहरूका हातमा शासनको, यो त जहानिया खानदानियाहरूका हातमा हुनुपर्थ्यो भन्ने जस्तो गरी भन्ने खालका त्यो सोच, त्यो अवधारणा कता कति त्यो आउँछ। तर यो हामीले ल्याएको प्रणालीलाई हामीले कुनै त्यस्तो गाँठो परेको त्यस्तो जटिल चाहिँ होइन, यो नयाँ प्रणाली हो, हामीले स्थापना गऱ्यौँ। कुनै अभ्यास हामीसँग पुरानो थिएन, पहिले अपनाएको पहिलेका दृष्टान्त नमुना पनि थिएनन्, अरूका नमुना ठ्याक्कै हामीलाई काम लाग्दैनन्, समयको हिसाबले काम लाग्दैनन्, परिस्थितिको हिसाबले काम लाग्दैनन्। हामीले आफ्ना निम्तिका नमुनाहरू, आफ्ना निम्तिका आफ्नो प्रणालीका आफ्ना निम्तिका नयाँ अवधारणाहरू आफ्नै ढङ्गले लागू गर्नुपर्छ। यो कुनै त्यस्तो ठुलो विषय होइन, तर स्वाभाविक रूपमा केही नभएको ठाउँमा सुरु गर्दा
के के समस्याहरू आए
आयो नि, कार्यालय थिएनन्, अरू कुरा थिएन, कानुन थिएन, केही पनि थिएन नि त, सभा भवन थिएन, केही पनि थिएन। त्यो ठाउँमा हामीले सबै संरचनाहरू, राजनीतिक संरचना, भौतिक संरचना, कर्मचारी समायोजन, कानुनी रिक्तता, यी सबै पुरा गर्दै गयौँ र पुरा गर्दै गएर एउटा स्वाभाविक रूपमा कसले कसरी सञ्चालन गर्ने त भन्ने कुराहरूलाई व्यवस्थित गर्दै गयौँ। यसै प्रसङ्गमा कतिपय व्यवस्थित हुन बाँकी रहेका वा व्यवस्थित हुने क्रममा रहेका विषयहरू कसरी व्यवस्थापन गर्ने भन्ने छलफलको क्रममा रहेका विषयहरूमा अलिकति छलफल वा भिन्न रायहरू वा आफ्ना प्रकारका सोचहरू प्रकट हुँदाखेरि मान्छेले त्यसमा खेल्न खोज्ने वा त्यसलाई बढाइ चढाइ बुझ्ने त्यस्ता प्रयासहरू पनि हुन सक्छन्, भएका छन्।
हो?
तर त्यस्तो केही होइन, त्यो हामी सँगै बसेर छलफल गरेर, त्यसै कारण मैले कार्यदल बनाएँ। कार्यदलले स्वाभाविक रूपमा निष्कर्षहरू निकाल्यो सँगै बसेर र 29वटा बुँदाहरू र मुख्य बुँदाहरू र त्यसका तपसिलका बुँदाहरू रहेछन् जहाँ हामीले सहमति कायम गर्नुपर्छ, त्यसमा सहमति बनेको छ। अब अरू विषयमा केहीमा फेरि यसपछि समस्या टुङ्गियो त भन्दा त्यस्तो हुँदैन। हामीले नयाँ प्रणाली लागू गरेका हौँ, कहीँ कहीँ व्यवहारका क्रममा समस्या देखिन सक्छन्, समाधान गर्दै जान्छौँ। र अहिले सङ्घीय सरकार, प्रदेश सरकार, मुख्यमन्त्रीहरू लगायत सङ्घीय सरकारका मन्त्रीहरू, सचिवहरूदेखि सबै नै प्रसन्नचित्त हुनुहुन्छ, किनभने हामीले हाम्रो देश पहिलो कुरा जनतालाई अधिकार सम्पन्न बनाउने हो, जनतालाई सुविधा सहुलियत जो प्राप्त गर्ने हो जनताले त्यो उपलब्ध गराउने हो सहज ढङ्गले, जनतालाई अवसरहरू उपलब्ध गराउने हो कसरी सजिलोसँग सकिन्छ, जनतामा सुरक्षा कसरी पुर्याउन सकिन्छ, सम्मानित जीवन जिउने अवस्था कसरी सिर्जना गर्न सकिन्छ, त्यसका निम्ति देशमा आर्थिक उन्नति कसरी गर्न सकिन्छ, सुशासन कसरी ल्याउन सकिन्छ, जनतालाई वास्तविक अर्थमा सार्वभौम सत्ता सम्पन्न बनाएर एउटा विकसित आधुनिक देश कसरी बनाउन सकिन्छ र यसरी समृद्ध नेपाल सुखी नेपाली हामीले भनेका छौँ। त्यो सपना, त्यो गन्तव्यमा कसरी पुग्न सकिन्छ भन्ने सबैको साझा चिन्ता, चासो र सरोकार हो भने यसमा धेरै ठुलो समस्या छैन, सबै प्रसन्न हुनुहुन्छ। समाधान गर्न नसकिने कुरा छैन। यसो मान्छेहरूले टिका टिप्पणी गर्छन्, हल्ला गर्छन्, त्यो आफ्नो ठाउँमा छ, दलीय व्यवस्था हो। टिका टिप्पणी गर्नु त्यत्रो ठुलो कुरो पनि होइन। राजनीतिक रूपमा अलिकति केही सकिन्छ कि चाहिएला, त्यसका लागि गर्लान्, तर समाधान गर्न नसकिने खालका कुनै समस्या पनि छैनन् र गरिएको पनि छ।
सबैलाई आफ्नो स्पेस पनि चाहिएला होइन? यसमा चाहिँ फेरि अर्को एउटा कुरा जोड्नै पर्ने कुरा चाहिँ खास गरी प्रदेश नम्बर 2 र केन्द्रको बिचमा जुन टसल छ भन्ने कुरा विभिन्न मान्छेहरूले प्रचारमा लिएर आएका थिए। उहाँ प्रदेश नम्बर 2 को मुख्यमन्त्री आफै कार्यदलमा बस्नुभयो र जुन सौहार्दतापूर्वक उहाँले चाहिँ त्यो कार्यदलको प्रतिवेदन पनि बुझाउनु भएको छ। त्यो हेर्दा पनि अब प्रदेश र केन्द्र बिचमा त्यति धेरै ठुलो समस्या छ जस्तो चाहिँ लागेन होइन?
एउटा त बिल्कुल भ्रान्त धारणा के हो भने फलानु प्रदेश र फलानु प्रदेश भन्ने नै कुरा होइन। हाम्रा 1 देखि 7 सम्मका प्रदेशहरू विभिन्न नामका, पहिले 1 देखि 7 भन्यौँ, अहिले अब प्रदेशहरू 1 देखि 7 नभनेर कमसेकम 4ले 6ले 7ले प्रदेशका आफ्ना नामहरू दिइसकेका छन्।
हो
तर सातवटै प्रदेशहरू प्रदेश हुन्, प्रदेशको विकास गर्न चाहन्छन्। प्रदेशको विकासका लागि के कस्तो सहयोग, सहजीकरण, समन्वय गर्न सक्छ केन्द्रले, त्यो चाहन्छन्। त्यसकारण यसलाई पृथक ढङ्गले, एउटा भावना भड्काउने ढङ्गले यो प्रदेश त्यो प्रदेश भनेर जस्तो खालको एउटा सोच बनाइएको थियो, त्यो नै भ्रान्त धारणा हो।
होइन, मैले यो प्रसङ्ग चाहिँ किन पनि झिकेको भने प्रधानमन्त्रीज्यू, हामी कहिले कहिले अलिकति मान्छेको केही गुनासो भयो भने त्यसलाई प्राथमिकताको साथ निकाल्छौँ, तर मान्छेले गुनासो सकियो भन्दाखेरि चाहिँ निकाल्दैनौँ। त्यही हिसाबले मलाई यसलाई चाहिँ जोड्न मात्र खोजेको प्रधानमन्त्रीज्यू। अब अर्को एउटा सपनाको कुरा गरौँ प्रधानमन्त्री। सपना होइन, यहाँले घोषणा नै गर्नुभएको छ। गएको कार्यक्रममा यहाँले भन्नुभएको थियो कि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई छिटोभन्दा छिटो बुटिक एयरपोर्टमा कन्भर्ट गर्दैछौँ भनेर। अनि यहाँले बुटिक एयरपोर्टमा कन्भर्ट गर्छु भनिसकेपछि हाम्रा साथीहरूले यसको लाइन मिनिस्ट्रीमा गएर चाहिँ यो कसरी बुटिक एयरपोर्ट हुँदैछ त भनेर चाहिँ केही रिपोर्टहरू बनाउनु भएको छ। म एउटा सानो रिपोर्ट मेरा लाखौँ आदरणीय दर्शकहरू र प्रधानमन्त्रीलाई देखाउन चाहन्छु। हामी कसरी बुटिक एयरपोर्ट बनाउँदैछौँ, कस्तो हुँदैछ हाम्रो बुटिक एयरपोर्ट।
दर्शकवृन्द, गएको साता प्रसारित जनतासँग प्रधानमन्त्री कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने घोषणा गर्नुभयो। बुटिक एयरपोर्ट इतिहास झल्किने र आधुनिकता टल्किने खालको हुने उहाँको भनाइ थियो।
बुटिक एयरपोर्ट जो असाधारण, अनौठो, नयाँपनका साथ र नेपालीपनका साथ, जहाँ नेपालको इतिहास झल्किन्छ, नेपालको आधुनिकता टल्किन्छ।
बुटिक एयरपोर्ट किन, यो बुझ्न सबैभन्दा पहिला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डिजाइन कसरी यस्तो भयो भन्ने कुरा बुझौँ। यो एयरपोर्टको डिजाइन जर्मन र जापानिज इन्जिनियर मिलेर गरेका हुन्। उनीहरू डिजाइनका क्रममा काठमाडौँ वरिपरिका खेतका गराबाट प्रभावित भएछन्। यो झन्डै 40 वर्ष अघिको कुरा थियो। त्यही डिजाइनको स्वरूप हो अहिलेको अन्तर्राष्ट्रिय विमानस्थल। कुनै बेला यो विमानस्थल सुन्दर विमानस्थलका रूपमा पुरस्कृत पनि भएको थियो। त्यति बेलै विमानस्थल निर्माणमा हाम्रो आफ्नै मौलिकता खोजिएको थियो। प्राचीन नेपाली तेलिया इँटा र काठको वास्तुकलाले सजिएको विमानस्थल। त्यसैले अहिले पनि नेपाल आएका विदेशीले हाम्रो विमानस्थललाई अन्यत्रको भन्दा युनिक मान्छन्। पछिल्लो समयमा पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयले विमानस्थलमा निकै सुधार गर्यो। यसलाई व्यवस्थित बनाउने क्रम अझै जारी छ। अव्यवस्थित ढङ्गले झुन्ड्याइएका ब्यानर, पोस्टरहरू, पछि थपिएका सिसाका ढोका र पल्लाहरू, जताततै देखिने तारका झुन्डहरूले विमानस्थललाई कुरूप देखाएको छ। तर अब यसलाई बुटिक एयरपोर्टको रूपमा रूपान्तरण गरेर भव्य बनाउने तयारी मन्त्रालयले गरिरहेको छ।
काठमाडौँ कला र संस्कृतिको यो राजधानी हो। त्यसले गर्दाखेरि चाहिँ त्यो एयरपोर्टलाई संसारमै एउटा बुटिक एयरपोर्टको रूपमा परम्परागत कला प्रकृति मिसिएर चाहिँ एउटा निर्माण भएको एयरपोर्टको रूपमा चाहिँ हामीले लैजान सक्यौँ भने धेरैलाई आकर्षित पनि गर्न सकिन्छ, आफ्नो मौलिकता प्रदर्शन पनि गर्न सकिन्छ। सामान्य प्रधानमन्त्रीज्यूले पनि बताइसक्नु भएको छ।
हामी यो बुटिक एयरपोर्ट बनाउँछौँ र मन्त्रालयले पनि त्यसको सबै तयारी गरेको छ।
बुटिक एयरपोर्ट कस्तो हुनेछ भनेर मन्त्रालयले सबै कुरा सार्वजनिक त गरेको छैन, तर सबैभन्दा पहिले त्यहाँ रहेका सम्पूर्ण होर्डिङ बोर्ड, ब्यानर, सूचना पाटी हटाइने जानकारी मन्त्रालयले दिएको छ। त्यस स्थानमा थिमेटिक पेन्टिङहरू, विशिष्ट कला कौशल झल्किने धातु, काष्ठ तथा ढुङ्गाका मूर्तिहरू प्रतिस्थापन गरिनेछ। आकर्षक बत्तीबाट त्यसमा प्रकाश दिइनेछ। शौचालयहरूमा प्राचीन नेपाली तेलिया इँटा प्रयोग गरिनेछ। धाराहरू ढुङ्गा, तामा वा पित्तलको बनाइनेछ। नेपाली कागजको ब्यागेज ट्यागलाई अनिवार्य गरिनेछ। अध्यागमन, भन्सार र विमान कम्पनीका काउन्टरहरूमा प्राचीन काष्ठकला झल्किने डिजाइन राखिनेछ। यात्रुलाई सहजीकरण गर्नका लागि नेपाली पोसाकमा सजिएका कर्मचारीको व्यवस्थापन हुनेछ। नेपाली चियाको प्रवर्धन गर्न अराइभल र डिपार्चर क्षेत्रमा चिया बोर्डको सहकार्यमा निशुल्क ग्रिन टी उपलब्ध गराइनेछ। पहिलेदेखि प्रयोगमा आइरहेको पार्किङ एरियालाई फुलबारी, वाटर फाउन्टेन, ठूला मूर्तिहरू, प्राचीन देखिने बत्तीहरू राखेर आकर्षण बनाइनेछ।
हामीले यसलाई चाहिँ 3 चरणमा, एउटा हामीले 3-4 महिनामा पहिलो चरणमा केही कामहरू गरिहाल्ने, सकेसम्म वैशाख 1 गते अगाडि हामीले केही कामहरू गर्ने र हामी बल्ल त्यो दिन मात्रै एनाउन्स गर्छौँ। दोस्रो त्योभन्दा अगाडिको काम गर्नुपर्ने भयो, डिजाइनको पार्ट भइरहेछ, हामी 3 फेजमा गर्दैछौँ। अर्को 2020 भ्रमण वर्षभन्दा अगाडि 19 भरि गर्ने, त्यसले आधारभूत रूपमा त्यो बुटिक एयरपोर्टको रूपमा टुङ्गिन्छ। अर्को अहिले हामी अरू निर्माण गर्दैछौँ, त्यो निर्माण सँगसँगै त्यसलाई पनि अरू अब नयाँ गर्ने कन्स्ट्रक्सनहरूलाई पनि त्योसँग जोड्ने गरी दीर्घकालीन हिसाबबाट हामी काम गर्छौँ। त्यसले गर्दा 3 चरणमा यसको कामहरू चाहिँ हुन्छन् र 3 चरणमा हामीले प्लान गरेर अगाडि बढेका छौँ।
छिट्टै सञ्चालनमा आउन लागेको भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय विमानस्थल र छिट्टै निर्माण सुरु गर्न लागि नेजगढ अन्तर्राष्ट्रिय विमानस्थल आधुनिक शैलीको हुनेछ। तर काठमाडौँमा रहेको यो विमानस्थल विश्वमै फरक शैलीको बुटिक एयरपोर्टको रूपमा रहनेछ।
हो दर्शकवृन्द, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बुटिक एयरपोर्टमा कन्भर्ट हुँदैछ। प्रधानज्यू, यहाँले भन्नुभएको छ इतिहास झल्किने, आधुनिकता टल्किने। यो रिपोर्ट हेऱ्यौँ हामीले, केही टिप्पणी गर्न चाहनुहुन्छ प्रधानमन्त्री?
यो एउटा नयाँ प्रयोग हो र यो यस प्रकारको मलाई लाग्छ दुनियाँकै पहिलो एयरपोर्ट हुनेछ।
हो।
र यसमा मैले अघिल्लो कार्यक्रममा भने जस्तै यसमा हाम्रो मौलिकता, हाम्रो इतिहास, हाम्रो इतिहास भनेको हाम्रो विगतको गौरव, हाम्रो विगतको श्रेष्ठता, उत्कृष्टता, कलात्मकता झल्किनेछ। यहाँ आइपुग्ने बित्तिकै मान्छेले नेपाली धुनहरू, नेपाली परम्परागत धुनहरू सुन्नेछन्। मानिसहरूले नेपालको कला कस्तो छ, नेपालका धुनहरू कति कर्णप्रिय छन्, ती धुनहरूबाट आगमन स्वागत हुन्छ धुनहरूबाट, र यसका अनेक नेपालीपनहरू झल्किन्छन्। संसारको कुनै पनि एयरपोर्टमा पुग्दा सायद त्यस देशका मौलिक परम्परागत मङ्गल धुनहरू जस्ता धुनहरू, मालश्री जस्ता धुनहरूबाट सायद स्वागत गरिँदैन होला, तर यहाँ सुमधुर ढङ्गले ती धुनहरूबाट स्वागत हुन्छ। र त्यसपछि अरू नेपाल प्रवेश गरिएछ भन्ने कुरा मान्छेले यहीँबाट यस्तो छ भने भित्र जाँदै गर्दा कस्तो होला भन्ने कौतूहलता जगाउने, इतिहासको परिचय दिने र हाम्रा गौरवपूर्ण परम्पराहरू तिनीहरूबारे परिचित गराउने, हाम्रा आफ्ना उत्पादनहरू कस्तो छ भन्ने यहाँहरूले खोज गरेर देखाउनु भएकैमा अर्ग्यानिक ग्रिन टीले हामी स्वागत गर्छौँ।
आफ्नो अर्ग्यानिक ग्रिन टीले स्वागत गर्ने र वास्तवमा नेपाली चिया, अर्ग्यानिक ग्रिन टी त्यो धेरै विदेशीहरूले त्यसै रूपमा खान पाएको हुँदैन। हामीले त्यो जडीबुटी भनेर यो झारपातको त्यो झारपातको झोललाई चिया भनेर होइन, वास्तवमा ग्रिन टी, टी भनेको टी हो, चिया भनेको चिया हो, त्यो चिया ले सेवा गर्छौँ। एवं रीतिले कतिपय होटलहरूमा जाँदाखेरि welcome drinks भनेर दिने गर्छ, हाम्रोमा welcome T हुन्छ, ग्रिन टी अर्ग्यानिक। अर्थात् हामी अर्ग्यानिकतर्फको यात्रामा, स्वस्थकर यात्रामा, सुमधुर र सङ्गीतमय यात्रामा, हामी वातावरण अनुकूल वातावरण मैत्री यात्रामा छौँ र हाम्रा पर्यटकहरू, हाम्रा आगन्तुक, हाम्रा पाहुनाहरूलाई पनि त्यो भान सुरुदेखि हुन्छ, एयरपोर्टदेखि हुन्छ र एयरपोर्टमा सबै चिज त्यसै गरी हामी हाम्रा इतिहास, हाम्रा वर्तमान र हाम्रो भविष्य।
पहिलो चरणको चाहिँ हामी कहिलेबाट चाहिँ यो बुटिक एयरपोर्ट हेर्न सकिएला प्रधानमन्त्री?
हामी 2076 को शुभारम्भ बुटिक एयरपोर्टबाट गर्छौँ। यद्यपि त्यति बेलै सबै कुरा तयारी नभइसकेका हुन्छ, तर प्रारम्भ 76 वैशाख 1बाट गर्छौँ।
हौ, भनेपछि पोहोर यहाँ रारा पुग्नुभएको थियो, यसपालि यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पहिलो बुटिक एयरपोर्ट पुग्नुहुनेछ। दर्शकवृन्द, यही सिलसिलामा हवाईजहाजको सम्बन्धमा अर्को एउटा सुखद खबर छ यहाँहरूसँग बाँड्नुपर्ने। एउटा रिपोर्ट देखाउँछु यहाँहरूलाई, त्यसपछि फेरि सम्माननीय प्रधानमन्त्रीज्यूको सपनाहरूतर्फ जान चाहन्छु। एउटा सानो रिपोर्ट प्लिज।
नागरिक उड्डयन सम्बन्धी महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मोन्ट्रियल महासन्धि गएको मङ्सिर 29 गतेदेखि कार्यान्वयनमा आएको छ। हवाई यात्रुको बिमा रकम अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउन सङ्घीय संसदले यो महासन्धि 2 महिना अघि अनुमोदन गरेको थियो। महासन्धि कार्यान्वयनमा आएपछि अबदेखि अन्तर्राष्ट्रिय उडान गर्ने विमान दुर्घटनामा परी ज्यान गएमा पीडित परिवारले करिब 1,60,000 अमेरिकी डलर क्षतिपूर्ति पाउनेछन्। यसअघि यस्तो क्षतिपूर्ति 20,000 अमेरिकी डलर मात्र थियो। महासन्धि अनुसार यात्रुको सामान नष्ट भएमा प्रति किलो 1400 डलरको व्यवस्था गरिएको छ। उडान ढिलाइ हुँदा हुने क्षति बापत पनि 6000 डलर क्षतिपूर्तिको व्यवस्था गरिएको छ। नेपाली एयरलाइन्सहरू नेपाल वायु सेवा निगम, हिमालय एयरलाइन्स र बुद्ध एयरले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्।
प्रधानमन्त्री, मैले अहिले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, हुन त धेरै दर्शकहरूले त अलिकति धेरै सकारात्मक छस् पनि भन्छन् भन्नुहुन्छ, तर बिस्तारै बिस्तारै हुन्छ नि परिवर्तनका सङ्केतहरू, चाहे अहिले भर्खर हामीले बुटिक एयरपोर्टको कुरा गरौँ, अहिले बिमा एउटा यात्रुले पाउने त्यो त तुरुन्तै महसुस गर्न सकिने कुराहरू हो नि प्रधानमन्त्री, होइन?
एउटा सकारात्मक भएको भन्छन्, म वस्तुपरक ढङ्गले नकारात्मक कुराहरू भए देखाउँदा हुन्छ भन्छु, तर तथ्यमा आधारित हुनु पर्यो। अब अहिले कस्तो छ भने एक प्रकारको घेराबन्दी जस्तो अकारण। यो सरकारका विरुद्ध के छ र? सरकार त आवधिक हुन्छ। प्रधानमन्त्रीका विरुद्ध के छ र? त प्रधानमन्त्री आवधिक हुन्छ, मन्त्री आवधिक हुन्छ, तर देशको विकासलाई आवधिक स्वार्थ, रुचि, इच्छा, आकाङ्क्षा जस्ता कुराहरूमा सीमित गरेर हेर्नु हुँदैन र राष्ट्रका हितहरू, राष्ट्रका उन्नतिहरूलाई सर्वोपरि राखेर हेर्नुपर्छ। देशलाई निराशातिर होइन, आशातिर लानुपर्छ। खोइ यस देशमा के हुन्छ र होइन, यस देशमा जे पनि हुन्छ।
पनि हुन्छ, कस्तो राम्रो कुरा।
त्यसकारण यस देशलाई हामीले संसारको सबभन्दा सुन्दर छ प्राकृतिक हिसाबले, अनि साधन स्रोतहरू, स्रोतको हिसाबले पनि प्राकृतिक स्रोत काफी छ। हामीले जम्मा जम्मी यहाँ मानवीय स्रोतलाई सबल सक्षम बनाउनु छ र त्यो सबल सक्षम मानवीय स्रोतले प्राकृतिक स्रोतलाई सही सदुपयोग गर्नुपर्नेछ, उपयोग गर्नुपर्नेछ र त्यसले धरती पृथ्वीको भविष्य अर्थात् वातावरण नबिगारिकन सही सदुपयोग भनेको अधिकतम सदुपयोग मात्रै होइन, सन्तुलित र उपयुक्त सदुपयोग, जसलाई आजकल दिगो पनि भन्छन्, दिगो ढङ्गको, जसले नकारात्मक असर गर्दैन, त्यस प्रकारको गर्नु छ। यस्ता प्रश्नहरूमा हामी अलिअलि आलोचना हुन्छ, अघि पनि मैले भने अलिअलि आलोचना हुँदै गर्छ, तर हामी अनेक अनौठा रचनात्मक, सृजनात्मक, अग्रगामी, विकासमुखी, जनमुखी र सुशासनमुखी कामहरू, अग्रगामी कामहरू हामी गर्दै जान्छौँ र मानिसहरूले नदेखेका र नसुनेका कुराहरू ती गर्दै जान्छौँ।
हो। प्रधानज्यू, जस्तो यहाँले भन्नुभयो नि नेपालमा के गर्न सकिन्छ र होइन, जे पनि गर्न सकिन्छ भन्नुभयो। मलाई यहाँले त्यो भनेपछि गएको हप्ता प्रसारण गरेको एउटा रिपोर्टमा एकजना कालीगण्डकीको आसपासमा बस्ने एकजना पुरुषले गरेको चाहिँ नि बासिन्दाले गरेको एउटा याद आयो मलाई, उहाँले भनेको कुरा कि गऱ्यो भने हुँदो रहेछ भनेर, जुन उहाँले जुन हाँसोको साथ, जुन खुसीका साथ भन्नुभएको थियो नि होइन, त्यो त त्यो एउटा दुर्गम गाउँमा बस्ने मान्छेलाई पनि लाग्दो रहेछ नि त, गऱ्यो भने हुँदो रहेछ। जब उसको आफ्नै गाउँबाट बाटोबाट गाडी गुडेको हिँड्यो, आफ्नै सुन्तला गाडीले लिएर गएको देख्यो, त्यसैसित एउटा साधारण मान्छेलाई पनि लाग्दो रहेछ नि प्रधानज्यू।
म तपाईँलाई केही केही कार्यक्रमहरू सम्भव भयो भने अर्को खण्डमा भनेको अर्को श्रृङ्खलामा
श्रृङ्खलामा
22औंतिर हुनसक्छ। कृषि सम्बन्धी कसरी किसानहरू जागरुक भइरहेका छन्, कसरी अगाडि बढ्दैछन्, कस्तो कस्तो प्रकारको उत्साह जनतामा आइरहेको छ, त्यो पनि केही ठाउँहरूमा सुझाव गरौँला कि त्यो तपाईँहरूले देखाउनुहोला कसरी जनता उठिरहेको छ, एक थरी मान्छे राष्ट्र निर्माणमा कसरी जुट्या छ, जो गाउँमा छ, जसलाई विकास चाहिएको छ, चाहिएको मान्छे कसरी विकास गरिरहेको छ, र केही थरी मान्छे सहज अनुकूल ठाउँमा बसेर अनुकूलता प्राप्त गरेर नकारात्मक टिप्पणी गरिरहेको छ र त्यो सृजनशीलता, त्यो ऊर्जा बेठिक ठाउँमा पोखिराखेको छ। त्यो हामी तुलना गर्न सक्छौँ, तुलना नगरौँला। हाम्रो काम सकारात्मक कुराहरू अगाडि बढाउने हो, देशलाई सकारात्मक बाटोमा लाने हो, विकासको उन्नतिको बाटोमा लाने हो। हामीले गर्न खोजेको, फैलाउन खोजेको घृणा होइन, सद्भाव हो। हामीले घृणा होइन, अनेकता होइन, दुश्मनी होइन, आपसी बन्धुत्व, मित्रता, सहयोगी भाव हो। छिमेकीहरूका बीचमा शत्रुता होइन, मित्रता। गाउँलेहरूका बीचमा शत्रुता होइन, मित्रता। देशवासीहरूका बीचमा शत्रुता होइन, मित्रता। र देशवासीहरूका बीचमा कहाँ कहाँ भेद छ भनेर भेद खोजेर, जातिमा भिन्नता छ कि भाषामा भिन्नता छ कि खोजेर त्यो भिन्नतालाई उछालेर होइन, ती भिन्नता हाम्रा विविधता, हाम्रा समृद्धिका कुरा हुन्, सम्पदाका कुरा हुन्, सम्पत्तिका कुरा हुन्, हाम्रा यति सानो देशमा यस्ता विविधताहरू गौरवका कुरा हुन्, हाम्रो ऐतिहासिक गौरवको कुरा हो। त्यसलाई मित्रतामा लानुपर्छ, पारस्परिक सहिष्णुता, सहयोग, सहअस्तित्व र एक अर्कालाई बर्थे गर्दै अगाडि बढ्ने कुरामा जानुपर्छ। मुख्य कुरा हामीले एउटा समृद्ध सम्भ्रान्त समाज सिर्जना गर्ने कुरा हो, त्यसमा जानुपर्छ भन्ने हाम्रो कुरा हो, त्यही हामीले देखाउनुपर्छ।
हो, समृद्ध नेपाल सुखी नेपाली।
सुखी।
प्रधानज्यूले अर्को हप्ता भन्नुभयो, खासमा हामीसँग सरकारले कृषकहरूलाई सजिलो बनाउनको निमित्त के के पहल गरिरहेको छ भन्ने सम्बन्धमा एउटा रिपोर्ट छ। यो रिपोर्ट हामी एकैछिन हाम्रा लाखौँ दर्शकहरूलाई एकैछिन देखाउँछौँ। यो रिपोर्ट तपाईँहरूको लागि निकै लाभदायक हुनेछ दर्शकवृन्द, जसले कृषिमा केही गर्न खोज्नु भएको छ, कतै नजानु होला, एकैछिनपछि आउनेछौँ, सानो एउटा ब्रेकमा जान्छौँ। दर्शकवृन्द, ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। अघि हामीले भने जस्तै प्रधानमन्त्रीज्यू, अघि हामीले भनेको थियौँ सरकारले खास गरी कृषकहरूको लागि एउटा नयाँ योजना अगाडि सारेको छ, जहाँ चाहिँ वैज्ञानिकहरू छुट्टै बस्ने, किसानहरू छुट्टै बस्ने होइन, वैज्ञानिक र किसानहरू एकै ठाउँमा बस्ने र एक अर्काका अनुभवहरू आदान प्रदान गर्ने गरी सरकारले एउटा कार्यक्रम बनाएको छ। त्यो हामी हाम्रा लाखौँ दर्शकहरूलाई देखाउन चाहन्छौँ। त्यसपछि हामी कुराकानी अगाडि बढाउँछौँ। प्रधानमन्त्री, रिपोर्ट प्लिज।
दर्शकवृन्द, के तपाईँ व्यावसायिक कृषिमा अवसर खोज्दै हुनुहुन्छ अनि त्यसका लागि सिप सिक्न चाहनुहुन्छ?
यदि त्यसो हो भने देशमै पहिलो पटक सरकारले नयाँ खालको तालिमको व्यवस्था गर्दैछ। कृषि वैज्ञानिकसँगै बस्ने, खाने र सिक्ने। वैज्ञानिकले आफूसँग भएका ज्ञान अब सिधै तपाईलाई सिकाउनेछन्। हामी तपाईलाई अझ स्पष्ट पार्न चाहन्छौँ। यदि तपाईँ तरकारी बाली सम्बन्धी तालिम लिन चाहनुहुन्छ भने सम्बन्धित क्षेत्रका वैज्ञानिक तपाईसँगै बस्नुहुन्छ अनि तपाईलाई सिकाउनुहुन्छ। बेर्ना राख्ने, बिरुवा उमार्ने, लगाउने, गोडमेल गर्ने, सिँचाइको व्यवस्थापन, औषधि मूलो र तरकारी टिपेर बजार लैजानु अघिसम्मको व्यवस्थापन, यी सम्पूर्ण कुरा लगाउने बेलादेखि उत्पादन लिँदासम्म वैज्ञानिकसँगै बसेर सिक्न पाउनुहुनेछ। यसरी सिक्दा तपाईले बाली लगाउँदा र उत्पादन लिँदा जान्नै पर्ने व्यवहारिक ज्ञान सबै सिक्नुहुनेछ। अनि समस्या आयो भने पनि कसरी समाधान गर्ने भनेर तपाईको छेउमा बसेका वैज्ञानिकले सिकाउनेछन्। पशुपालन सिक्न चाहनुहुन्छ भने पशुपालनका सम्बन्धका सम्पूर्ण तरिका वैज्ञानिकसँगै बसेर सिक्न पाउनुहुनेछ। अरू थुप्रै तालिम छन्। डेरी प्रविधि, च्याउ उत्पादन, मौरी पालन, माछा पालन, कृषि यन्त्रीकरण, जैविक र प्राङ्गारिक प्रविधि, पशु स्वास्थ्य लगायतका तालिम वैज्ञानिकसँगै बसेर लिन सक्नुहुन्छ। तालिम लिँदा तपाईलाई चाहिने भनेकै बाली अनुसार प्रयोग हुने खालका कृषि यन्त्र, एप्रोन, कापी कलम, खाना, खाजा, बस्ने व्यवस्था, आउजाउ खर्च नै हुन्। यी सम्पूर्ण खर्च सरकारले बेहोर्नेछ।
मैले सुरुमा यसरी खेती गरेँ कि अन्धयुक्त, मैले देखेर अरूको जानेर सिकेर अर्काले यसो गर्न यसो गर्दा पो हुन्छ कि भन्ने तरिकाले गरेको थिएँ। आज म कृषिको विज्ञ मान्छेहरूसँग बसेर अथवा वैज्ञानिकहरूसँग बसेर यसरी मैले चाहिँ कृषिको तालिम लिन पाउँदा चाहिँ मलाई गर्व लागेको छ अथवा मलाई खुसी लागेको छ।
हिक्मत लिएर वहाँदेखि आएँ होइन, सरहरूले केही ज्ञान दिनुहुन्छ मैले पाउँछु भनेर वहाँ गाउँमा अब साथीभाइहरूलाई आफ्नो घर परिवारलाई सबैलाई सिकाउँ गरौँ भनेर आएको।
जस्तो कि हामीले अहिले परम्परागत रूपमा गर्दाखेरि हामी रोग पनि चिन्दैनौँ, किराहरू पनि चिन्दैनौँ। कतिपय तरकारीका उन्नत जातहरू अथवा हाइब्रिड वर्णशङ्कर जातहरू के हुन् ती पनि हामीलाई थाहा छैनन्। जे स्थानीय बजारमा पाइयो अथवा घरमा हाम्रो परम्परागत ढङ्गबाट चल्दै आएको जुन स्थानीय बिउ थियो त्यही बिउलाई चाहिँ लगाइरहेछौँ होइन। हामीमा धेरै चाहिँ ज्ञान सिपको कमी छ। त्यही भएकोले अहिले चाहिँ जब कृषि विज्ञहरूसँगै बसेर हामीले सिक्ने मौका पाउँछौँ भने गाउँ समुदायमा अरू साथीभाइहरू पनि जो हामी सँगै मिलेर काम गरिरहेछौँ अथवा हामी जस्तै जुन नलेजमा छन् तिनीहरूलाई पनि सहयोग गरिन्छ।
यदि तपाईँ कृषि सम्बन्धी कुनै पनि प्रकारका तालिम लिन चाहनुहुन्छ भने कृषि अनुसन्धान परिषद नार्क वा आफ्नो नजिकको कृषि अनुसन्धान कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। देशभरमा 62वटा कृषि अनुसन्धान कार्यालय छन्। अब देशभरका सबै कृषि अनुसन्धान कार्यालयले आफ्नो नियमित कार्यक्रममा कम्तीमा एक पटक आवासीय तालिमको योजना बनाउनुपर्छ।
त्यो क्षेत्रका युवा उद्यमी किसानहरूले चाहिँ त्यहाँ एप्लाई गर्नुहुन्छ अनि त्यहाँ उहाँहरूको एप्लिकेसन पुगिसकेपछि उहाँहरूको त्यहाँ चाहिँ सिलेक्सन हुन्छ अनि त्यहाँ त्यो सम्बन्धित कृषि अनुसन्धान केन्द्रको सूचना पार्टीमा सेलेक्सन भएका, छनौट भएका किसानहरूको नाम चाहिँ टाँसिन्छ, उहाँहरूलाई खबर हुन्छ अनि उहाँहरू त्यहाँ आउनुहुन्छ र यो आवासीय तालिम लिएर प्रशिक्षित भएर सर्टिफिकेट सहित उहाँ जानुहुन्छ र राज्यले यदि ती सर्टिफिकेट पाएका युवा उद्यमीहरूलाई चाहिँ लगानी गर्न सक्यो भने पक्कै पनि कृषिमा परिवर्तन आउन सक्छ।
कृषि आधुनिकीकरणका लागि किसान आफै सक्षम नभएसम्म सम्भव नहुने भन्दै सरकारले किसान र वैज्ञानिकसँगै राखेर तालिम दिन लागेको हो। तालिम लिएर कृषि उद्यम गरेपछि उत्कृष्ट हुनेहरूलाई सरकारले पुरस्कार र प्रोत्साहनको व्यवस्था समेत गरेको छ। साथै उत्कृष्ट प्रशिक्षण दिने वैज्ञानिकलाई पनि पुरस्कार दिँदैछ। नेपालको सन्दर्भमा यो बिल्कुलै नयाँ अभ्यास हो। मन्त्रालयले उद्यमी किसान र बेरोजगार युवाका लागि आवासीय कृषि तालिम कार्यक्रम कार्यान्वयन निर्देशिका 2075 जारी गरिसकेको छ।
उद्यम गरेको किसानहरूलाई जोड्ने र त्यो पनि प्रविधिसँग जोड्ने गऱ्यौँ भने यसले चाहिँ छिटोभन्दा छिटो हामीले विस्तार गर्न पनि सक्छौँ र तल जहाँ हामीले चाहिँ एकदमै किसानमा पुर्याउनु पर्ने छ त्यहाँ हामीले टेक्नोलोजी पुर्याउन सकिन्छ भन्ने उद्देश्यका साथ सुरु गऱ्यौँ। कसले के काम गरेको छ अनावश्यक तालिम दिन पनि पर्दैन। मैले यो काम गरिरहेको छु अहिले र मेरो आफ्नै तरिकाले यो गरेको छु, यसलाई चाहिँ नि अब वैज्ञानिक तरिकाले गर्ने के हो भनेर चाहिँ अहिले हामीले गर्ने र 4000 युवाहरूलाई यस वर्ष यो आर्थिक वर्षमा 4000 युवाहरूको रोस्टर बनाउने र मेचीदेखि महाकालीसम्म, पहाडदेखि तराईसम्म सबैलाई जोडेर यो चाहिँ तालिमलाई अगाडि बढाउने भनेर हामीले सुरु गरेका छौँ।
तालिमको अवधि कति दिनको हुने भन्ने चाहिँ तालिम लिन चाहेको विषयमा भर पर्छ। निर्देशिकामा 7 देखि 150 दिनसम्मको आवश्यक कृषि तालिमको व्यवस्था गरिएको छ। तरकारी बाली होस् अथवा पशुपालन, सुरुदेखि अन्त्यसम्म वैज्ञानिकहरूसँगै बसेर तालिम सम्पन्न हुनेछ।
तालिम लिनका लागि फर्म दर्ता गरेर कृषि व्यवसाय गरेका उद्यमीलाई प्राथमिकता दिइएको छ। 25% कोटा भने बेरोजगार युवालाई छुट्याइएको छ। बेरोजगार युवा कोटाबाट तालिम लिन चाहनेको उमेर भने 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ।
आदरणीय दर्शकहरू, जसले यो कार्यक्रम हेरेर बसिरहनु भएको छ त्यो 4000 युवामध्ये तपाईँ पनि एकजना हुन सक्नुहुन्छ। कृपया नार्कमा अथवा कृषि विभागमा सम्पर्क गर्नुहोला। प्रधानमन्त्रीज्यू, हामीले यो रिपोर्ट देखायौँ। अघि हामीले भनेका थियौँ कि यो रिपोर्ट यदि कृषिमा केही गर्छु भन्ने मान्छेले हेर्नै पर्छ भनेर। प्रधानमन्त्रीले जुन कृषिको आधुनिकीकरण, यान्त्रिकरणको जुन सपना देख्नु भएको छ र कृषिमा 5 वर्षभित्रमा नेपाललाई आत्मनिर्भर बनाउने भनेर लागिरहनु भएको छ। गएको हप्ताहरूमा हामीले चाहिँ यस सम्बन्धी रिपोर्टहरू पनि प्रसारण गरेका थियौँ। के टिप्पणी गर्न चाहनुहुन्छ प्रधानमन्त्रीज्यू?
हामी यसै त विकासको क्षेत्रमा एउटा नयाँ रेभोल्युसन भनेको तीव्र परिवर्तन यो हुँदै जान्छ, विकास हुँदै जाला नि भन्ने हिसाबले होइन, योजनाबद्ध ढङ्गले तीव्र विकास गर्ने, जसले परिणामलाई गुणात्मक ढङ्गले भिन्न स्तरमा उकास्छ, त्यसलाई भनिन्छ क्रान्ति। हामी आर्थिक विकासको क्षेत्रमा आर्थिक विकासका पूर्वाधारहरू समेतको कुरा गरेको यो क्षेत्रमा, उन्नतिको क्षेत्रमा देशलाई आधुनिकीकरण र सम्पन्न बनाउने सन्दर्भमा एउटा क्रान्ति नै अगाडि बढाइरहेका छौँ। तपाईँले आफैले प्रस्तुत गर्नुभएका विभिन्न कार्यक्रमहरू यी आफैमा एक एक क्षेत्रका क्रान्तिहरू छन्। जुन क्षेत्रलाई तपाईँले समाउनुहुन्छ त्यस क्षेत्रमा, जुन क्षेत्रमा तपाईँ जानुहुन्छ त्यस क्षेत्रमा एउटा क्रान्तिको सुरुवात भएको देख्नुहुन्छ। यो तीव्र उन्नतिको अभियान टुङ्गो लागिसक्यो, शिखरमा पुगिसक्यो, सफलता चुमिसक्यो भन्ने दाबी म गर्दिनँ, किनभने यो हामी सुरु गर्दैछौँ। यी तपाईँले अहिले आज कार्यक्रममा जुन देखाउनुभयो यी सबै नयाँ सुरु गरिराखेका छौँ हामीले। यी हरेकले कतिपयले शब्दसँग चित्त दुखाउँछन्, एउटा पुरानो युगको अन्त्य, एउटा नयाँ युगको सुरुवात। यो कृषि क्षेत्रमा हामीले जे गर्दैछौँ यो एउटा नयाँ युगको सुरुवात हो। यसरी वैज्ञानिकहरूसँग बसेर केमा तालिम ल्याउँ केमा तालिम ल्याउँ होइन, जे सरकारवाला विषय छ, आफ्नो जे व्यवसाय छ त्यस व्यवसायको सम्बन्धमा जो परम्परागत ढङ्गले गरिँदै आएको छ त्यसलाई आधुनिक ढङ्गले, वैज्ञानिक ढङ्गले, प्रविधियुक्त ढङ्गले र त्यसमा वैज्ञानिक खोज अनुसन्धानदेखि लिएर किसानहरूले अघि भन्नुभयो हाइब्रिड भन्नुभयो, वर्णशङ्कर भन्नुभयो, यो किसानको भाषा हो। हाइब्रिड, वर्णशङ्कर, नयाँ प्रविधि, यी सबै शब्दहरू उहाँहरूले प्रयोग गर्नुभयो र शब्दहरू मात्रै प्रयोग गर्नु भएन, विधिहरू पनि प्रयोग गर्नुभयो र ती चिजहरू पनि प्रयोग गर्नुभयो, अथवा यन्त्रको पनि प्रयोग गर्नुभयो, प्रविधिको पनि प्रयोग गर्नुभयो, हाइब्रिडको पनि प्रयोग गर्नुभयो, त्यो पनि जान्नुभयो, कीटाणुहरू, कीटनाशक। अब उहाँहरूले त्यसलाई अर्ग्यानिक कसरी गर्ने, बढी प्रतिफल कसरी लिने, स्वास्थ्यका लागि बढी उपयोगी कसरी बनाउने जस्ता कुराहरूमा पनि यो एक पक्षीय अथवा एउटा मात्रै दिशाको, एउटा मात्रै पक्षको रेभोल्युसन होइन। यो रेभोल्युसन तपाईँले प्रस्तुत गर्दैखेरि देख्नुभयो त्यहाँ जैविक, प्राङ्गारिक आदि उहाँहरूले मलहरूको बारेमा कसरी त्यो निर्माण गर्ने, कसरी त्यसको प्रयोग गर्ने आदि कुराहरू जसले त्यो किसानहरूले उत्पादन गरेको चिजलाई पेट भर्ने मात्रै होइन, स्वस्थ बनाउने काम गर्छ। त्यो यो सम्पूर्ण क्षेत्रमा हामी एउटा रेभोल्युसन, मैले अघि पनि भने, मान्छेले नदेखेका, नसुनेका र कतिले परिकल्पना नगरेका यस्ता क्षेत्रहरूमा अहिलेको सरकार अगाडि बढिरहेको छ र बढ्छ।
हो। प्रधानमन्त्री, कृषिको कुरा गर्दा केही समय अगाडि हामीले एउटा रिपोर्ट पनि प्रसारण गरेका थियौँ, मलाई लाग्छ 3-4 महिना अगाडि नै होला। धेरै पछि नेपालमा यस वर्ष रासायनिक मलको अभाव भएन, सरकारले यस वर्ष रासायनिक मलको अभाव हुन दिएन दर्शकवृन्द। त्यति मात्र होइन, सरकारले अहिले करिब 1 लाखवटा स्याउका बिरुवाहरू किसानलाई निःशुल्क बाँड्दैछ। यसको पनि यहाँले फाइदा उठाउन सक्नुहुन्छ दर्शकवृन्द, कृषि मन्त्रालयमा सम्पर्क गर्नुहोला। मलाई स्याउको कुरा गरेपछि दुर्गम भेगको कुरा याद आयो। सरकारले दुर्गम हिमाली जिल्लाका जसले सुत्केरी हुन गाह्रो भयो, सुत्केरी हुँदाहुँदै केही समस्याहरू आयो भने सरकारले चाहिँ राष्ट्रपति उत्थान कार्यक्रम मार्फत चाहिँ तिनीहरूलाई अलिकति सजिलो ठाउँमा ल्याएर उपचार गरिदिने सुविधा पनि सुरु गरेको छ प्रधानमन्त्रीज्यू। यस सम्बन्धी एउटा सानो रिपोर्ट देखाउन चाहन्छु, त्यसपछि फेरि हामी प्रधानमन्त्रीज्यूसँगको कुराकानीलाई अगाडि बढाउँछौँ।
सरकारले दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूका लागि हवाई उद्धार गर्ने भएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत ज्यान जोखिममा रहेका महिलाहरूलाई हेलिकप्टर अथवा हवाई जहाजको प्रयोग गरी उद्धार गरिने भएको हो। यसरी उद्धार गरिएका महिलाहरूको उद्धार र उपचार खर्च निशुल्क हुनेछ। लामो प्रसव व्यथा लागेको, बच्चा जन्मन कठिनाई भएको, गर्भमा नै बच्चाको मृत्यु भएको, गर्भावस्थामा हात खुट्टा शरीर सुन्निएको, अधिक रक्तस्राव भएको, रक्त अल्पता भएको यस खालको जोखिममा रहेका गर्भवती तथा सुत्केरी महिलालाई सरकारले उद्धार गरी अस्पतालसम्म पुर्याउनेछ। यस खालको कार्यक्रम सरकारले दुर्गम हिमाल र पहाडका 34 जिल्लामा सुरु गरेको हो। उद्धार गरिएका गर्भवती तथा सुत्केरीलाई सेवा दिन 13वटा सरकारी अस्पताल तोकिएको छ। सरकारले कार्यक्रम सञ्चालनका लागि दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूका लागि हवाई उद्धार सम्बन्धी कार्यविधि 2075 स्वीकृत गरिसकेको छ। कार्यविधि अनुसार बच्चा जन्मिएको दिनदेखि 42 दिनको अवधिलाई सुत्केरीको परिभाषामा समेटिएको छ।
मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जसले यो कार्यक्रम हेरेर बस्नुभएको छ, कृपया खबर गरिदिनु होला, सरकारले ती दुर्गम भेगका हाम्रा दिदीबहिनीहरूलाई उद्धार गर्ने कोसिस गरिरहेको छ, यसमा हामी सहभागी बनौँ। प्रधानमन्त्रीज्यू, मैले सुनेको थिएँ कि केही समय अगाडि यहाँले मकवानपुरको चाहिँ एकजना सुत्केरी महिलालाई पनि उद्धार गर्ने निर्देशन दिनुभएको थियो। यो रिपोर्टको सम्बन्धमा केही भन्न चाहनुहुन्छ कि?
अनि त्यसमा धेरै केही भन्नुपर्ने छैन। हामीले मातृ शिशु प्रजनन सुविधा र प्रजनन सुरक्षा, हामी एउटा देशको नागरिकको भविष्यको कर्णधारको, एउटा आजको हुँदै गरेको एउटा आमाको, एउटा देशको नागरिकको ज्यानको सुरक्षा र सम्भावनाहरूको सुरक्षा त्यो गरिरहेका छौँ। त्यो सुविधा नपाएर सग्लो जन्मिन नसकेर अथवा जन्मिँदै मृत्युवरण गर्नुपर्ने त्यो बच्चा ठुलो वैज्ञानिक हुने हो कि, ठुलो नेता हुने हो कि, उसले दुनियाँमा ठुला ठुला महान कामहरू गर्ने हो कि? अबको जमानामा हिजो जस्तो दुर्गम देश, पहाडी ठाउँ, कुनाको गाउँ भनिरहनु पर्ने अवस्था छैन। आज दुनियाँ कहीँ पनि अब दुर्गम रहेन भने हुन्छ, कहीँ पनि असहज अप्ठ्यारो रहेन भने हुन्छ। त्यसकारण हामीले यसका निम्ति शिक्षाका प्रबन्ध, स्वास्थ्यका प्रबन्ध लगायतका कामहरू गरेका छौँ भने बच्चाको जन्म र यसमा हामीले जन्मदेखि मृत्युसम्मका कुराहरूलाई भनेर सामाजिक सुरक्षा समेतका प्रबन्धहरू गरेका छौँ। र यतापट्टि यो एउटा मानिस धरतीमा आउने कुरा, त्यसमा यदि कुनै सुविधाको अभावको कारणले वा उपचारको अभावको कारणले आवश्यक पर्दा त्यो नपाएर मर्नुपर्ने खालको स्थिति नरहोस्, यो संवेदनशीलता, नागरिकहरूप्रतिको दायित्व, त्यसलाई हेरेर यो अलिक बढी खर्चालु छ, तर पनि
हो।
अनावश्यक र अनुचित ठाउँमा खर्च कम गर्ने, उचित ठाउँमा अलिक खर्चालु काम भए पनि गर्ने
हो, यस वर्ष सरकारले 5 करोड रुपियाँ छुट्याएको छ यसको लागि।
हो। र यसरी हामी विभिन्न ठाउँमा उद्धार कार्यहरू गरिरहेका छौँ र गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यस सम्बन्धमा हामीले निर्देशिका पनि बनाएका छौँ। र मैले अघि नै भने, अनेक क्षेत्रमा मान्छेले नदेखेका, सायद नसुनेका र कहिले कहिले मान्छेले नसोचेका त्यस्ता कुराहरू पनि गर्दै सरकार अगाडि बढेको छ र बढ्छ।
प्रधानमन्त्रीज्यू, खासमा हाम्रा दर्शकहरूलाई देखाउनु पर्ने, बाँड्नुपर्ने खुसीका खबरहरू कति धेरै छन्। कहिले कहिले के हुँदो रहेछ भने हेर्ने के भन्ने पनि नजरिया भन्छौँ नि, नजरियाले पनि धेरै फरक पार्ने होला। अनि हाम्रा साथीहरू जानुहुन्छ फिल्ड रिपोर्टिङमा, यहाँ पनि यो भइरहेछ भन्नुहुन्छ, त्यहाँ पनि त्यो भइरहेछ भन्नुहुन्छ। हामीसँग जम्मा 1 घन्टाको कार्यक्रम छ, धेरै रिपोर्टहरू देखाउन सक्दैनौँ प्रधानमन्त्रीज्यू। जति सक्यो कोसिस गऱ्यौँ, आगामी कार्यक्रमहरूमा पनि हामी रिपोर्टहरू देखाउँदै जानेछौँ। अब कार्यक्रमको अन्तिम अन्तिममा आछौँ प्रधानमन्त्रीज्यू। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको महासमितिको बैठक चलिरहेको छ, यहाँहरूकै आफ्नै पनि स्थायी कमिटीको बैठक चलिरहेको छ। राजनीति कसरी बोक्दैछ प्रधानमन्त्रीज्यू?
मलाई लाग्छ देश ठिकै बाटोमा अगाडि बढिराखेको छ। देश र जनताप्रति समर्पित दृष्टिकोण बोकेको, प्रतिबद्धता बोकेको त्यस्तो उत्तरदायी सरकार छ र प्रतिपक्ष पनि छ जसको इतिहास पनि छ।
हामी यो
प्रतिपक्ष अब होला केही केही कुरामा टिप्पणी गर्नुपर्ने ठाउँहरू सरकारको पनि कसैलाई लाग्ला, प्रतिपक्षको पनि कसैलाई लाग्ला, ती ठाउँहरू होलान्। तर नेपाली कङ्ग्रेस एउटा पुरानो पार्टी र नेपाली कङ्ग्रेसको एउटा लोकतान्त्रिक दृष्टिकोण, सोच, अभ्यास, आचरण, त्यसप्रतिको प्रतिबद्धता रहनुपर्छ। नेपाली काङ्ग्रेसले धैर्यता गुमाउनु हुँदैन। नेपाली कङ्ग्रेस एउटा लोकतन्त्रप्रति प्रतिबद्ध र त्यस अभ्यासमा अभ्यस्त त्यस्तो पार्टी र लोकतान्त्रिक अभ्यासमा त्यसमा अभ्यस्त हुन, लोकतान्त्रिक पार्टी भन्यो भने अभ्यस्त हुन त सजिलो छैन नि, फेरि त्यो अभ्यस्त हुन सक्ने गरी अगाडि बढोस्। उहाँहरूको महासमितिको बैठक छ, सफल होस्, मेरो शुभकामना छ। र देश त सकारात्मक ढङ्गले अगाडि बढेको छ। केही केही त अब यत्रो देशमा 3 करोड जनसङ्ख्या भएको ठाउँमा यत्रो देशमा अलिकति भर्खर भर्खर आएको संविधान, भर्खर भर्खर आएको राजनीतिक प्रणाली व्यवस्था र कतिपयलाई सैद्धान्तिक वैचारिक आग्रहका साथ मन नपरेको सरकार, कामले मन नपरे होइन, आग्रहले मन नपरेको, अब कसै कसैको हितहरू स्वार्थहरू पुरा भएन भन्ने हिसाब पनि होलान्। टिका टिप्पणीका विषयलाई मैले त्यत्रो ठुलो कुरो ठान्नुपर्छ जस्तो मान्दिनँ, तर सरकार आफ्ना सोचहरू तिनको कार्यान्वयन र त्यसलाई अगाडि बढाउने कुरामा देशमा हाम्रा जुन उपलब्धिहरू छन् तिनको रक्षा गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने, हामीले स्थापना गरेको प्रणालीलाई सुदृढ गर्ने र अगाडि बढाउने, देश र जनताप्रतिको प्रतिबद्धता साथ अगाडि बढ्ने कुरामा सरकार प्रतिबद्ध छ र प्रतिबद्ध छँदैछ सरकार र थुप्रो कामहरू अगाडि बनेका छन्।
हो
अब संरचनाहरू तयार भएका छन्, कानुन बनेका छन्, एउटा बाटो बनेको छ, अब स्थिति निर्माण भएको छ, बाटो बनेको छ।
एउटा स्थितितिर
हिजो बाटो नभएको स्थितिमा सरकार बने अवस्था थियो, अब आज बनिसकेको छ। यस स्थितिबाट देश अगाडि बढ्छ। आगामी दिनहरू नेपालका झन् राम्रा उज्याला हुनेछन्। म नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, विदेशमा भएका हाम्रा युवाहरूलाई भन्न चाहन्छु, उहाँहरूले सिकेको सिप, उहाँहरूले प्राप्त गरेको ज्ञान पनि अब देशभित्र लगाउने अनुकूलता छ। उहाँहरू देशभित्र फर्किएर आफूले सिकेको ज्ञान सिपको पनि प्रयोग गर्नुहोस्। हामीले एकदमै अतिरिक्त सुविधा वा विदेशको भन्दा बढ्तै सुविधा दिन्छौँ भनेर अहिले दाबी गरिहाल्न गाह्रो होला, तर हामीले देशलाई माया गरौँ, देशलाई नै अरूभन्दा बढी सुविधा पाउने ठाउँ बनाउन सकिन्छ।
हो प्रधानज्यू, यसमा म अलिकति जोडी पनि हालौँ कि अघि हामीले कार्यक्रममा चर्चा गरेका थियौँ, हामी भूकम्पको वर्षलाई छोड्यो भने 10 वर्ष यताको चाहिँ नि सबैभन्दा बढी आर्थिक वृद्धि दरतर्फ लम्किरहेका छौँ। यही वर्ष 10 लाखभन्दा बढी पर्यटकहरू, यो डिसेम्बरको अन्तिमसम्म त 12 लाखभन्दा बढी पर्यटकहरू आउँछ। कुनै बेला हामी 10 लाखलाई सपना मान्थ्यौँ हामी, होइन? त्यो अहिले सजिलै पुरा भएको छ। कहिले कहिले मान्छेलाई के हुँदो रहेछ भने प्रधानमन्त्रीज्यू, पुरा नहुँदा फेरि चाहिँ त्यो के के नहो जस्तो लाग्छ, जब पुरा भयो त्यसको मान्छेले चर्चै गर्दैन, होइन? एउटा त्यो पनि होला। अर्को कुरो चाहिँ हामी यहाँले अहिले भर्खरै भन्नुभयो कि विदेशमा रहेका दाजुभाइहरूलाई सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम छिटै लागू गर्दैछ, अस्ति भर्खर सामाजिक सुरक्षा योजना लागू गरिएको छ। त्यस्तै जलविद्युतको क्षेत्रमा भन्यो भने सरकारले लगानी गर्ने गरेर विभिन्न कार्यक्रमहरू लगाउँदैछ। समग्रमा भन्ने हो भने आशा गर्न सक्ने ठाउँहरू धेरै छ प्रधानमन्त्रीज्यू। कुरा धेरै गर्नु पर्छ तर समय छैन प्रधानमन्त्रीज्यू, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। व्यस्तताको बिच आइदिनुहुन्छ, कति रमाइलो लाग्छ। धेरै धेरै धन्यवाद प्रधानमन्त्रीज्यू, यहाँ आइदिनु भयो। नमस्कार।
यहाँलाई पनि धन्यवाद, सबै श्रोता महानुभावहरू दर्शकहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजलाई कार्यक्रमको नियमित समय सकिसकेको छ। आगामी हप्ता पुनः भेटघाट हुने नै छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभयो जस्तै आगामी कार्यक्रममा हामी कृषि सम्बन्धी विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यसबाहेक मुलुक कसरी डिजिटलतर्फ अगाडि बढिरहेको छ, हाम्रा सरकारी कार्यालयहरू कसरी डिजिटलमा अभ्यस्त हुँदैछन् भन्ने बारेमा पनि हामीसँग एक्सक्लुसिभ रिपोर्ट रहनेछ। आगामी हप्ता हेर्न नबिर्सिनुहोला। आजलाई भने कार्यक्रमबाट म मनोज पाण्डे लगायत सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्ते।